सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ सुँगुरको आन्द्रा या यो जाते चाहिँ कसरी बनाएर राखेर आइसमा राखेर सुँगुरको मासु पकाउँदा मिसाएर खानु सकिन्छ भन्ने बारेमा हजुरहरूलाई देखाउन लागिरहेको छु। र यो चाहिँ सुँगुरको जाते राम्रो सफा गरेर राम्रो एकदमै सफा गर्नुपर्छ। अनि यसरी तातो पानीमा नुन र बेसार हालेर पाक्ने गरी उसिन्ने र सेलेपछि चाहिँ यसरी काइँचीले मसिनो काट्ने, ठिक्काको पिस काट्ने र प्लास्टिकमा, फ्रोजन प्लास्टिकमा पोका पोका बनाएर राख्ने हो। र त्यसरी नै यो रक्ती र झ्याउ अनि यो कलेजो पकाएर पाक्ने गरी पकाएर सेलाएर पोका पारेको हो। यिनीहरू पनि आइसमा राख्ने हो। र जतिवटा यो झ्याउ र रक्ती, याङबेन झ्याउ या कलेजो सबै मिसाएको जतिवटा पोका बनाइन्छ त्यति नै यो आन्द्रा पनि पोका बनाउने हो। र जहिले सुँगुरको मासु पकाउँदा चाहिँ लगाएर मिसाएर खानु सकिन्छ। र कहिलेकाहीँ चाडबाडमा र स्पेसल पाहुनाहरू आफन्तहरू आउँदा पनि त्यसरी पकाएर दिनु सकिन्छ। ल जाँड, रक्सी, तोङ्बा, बियर जेसँग खाँदा पनि हुन्छ र भातसँग खाँदा पनि एकदम मिठो हुन्छ। मासु खानेको लागि चाहिँ एकदम मिठो तरकारी हो। र लिम्बूहरूको लागि चाहिँ एकदमै यो सुँगुरको भित्र अंश र फलमासु यसरी झ्याउ रक्ती लगाएर पकाएको चाहिँ एकदम स्पेसल तरकारी हो। ल पहिला मेरो आमाले यसरी स्पेसल पकाएर हामीलाई खुवाउनु भएको थियो, एकदम मिठो पकाएर खुवाउनु भएको थियो। अहिलेसम्म जिब्रोमै छ मेरो आमाले पकाएर खुवाउनु भएको। मैले मासु खानु छोडेको त, यस्तो सुँगुरको मासु खानु छोडेको त 9-10 वर्षै भयो, 9-10 वर्षभन्दा धेरै पनि भयो। किन मैले छोडेको भन्दा जतिखेर सुँगुरको मासु र भात खाएर सुत्यो, बिहान चाहिँ ब्युँझिँदा चाहिँ जहिले पाखुराहरू चिलाउने एलर्जी भएको रहेछ, त्यही भएर मैले खानु छोडेको हो। र पहिला आमाले पकाएर खानु दिनुभएको स्वादहरू जिब्रोमै झुन्डिएको छ, खानु छोडे पनि। र कसले एलर्जी हुन्छ, चिलाउने छ भने चाहिँ सुँगुरको मासु नखाने हुन्छ। सुँगुरको मासु खानु छोड्यो भने चाहिँ त्यस्तो खालको समस्याले पनि छोड्छ। ल यस्तो खालको झ्याउ यहाँ चाहिँ बेसार र नुन मात्रै लगाएर पाक्ने गरी पकाएको, अनि यसरी राख्ने र यो अब मसिनो काटेर लाउने हो। र यहाँ प्लास्टिक 6वटा तयारी बनाएको छु, यहाँ पनि यो 6वटै बनाएको छु, यो झ्याउ र रक्ती कलेजो मिसाएर पकाएको। ल हजुरहरूले पनि यसरी बनाएर खानु सक्नुहुन्छ, मन परेमा खानेलाई एकदम मिठो हुन्छ। र यो प्लास्टिकको ब्याग चाहिँ फ्रोजन भन्छ, फ्रोजन ब्याग, यस्तो खालको फ्रोजन ब्याग चाहिन्छ, किन्नु पाइन्छ बजारमा। र यस्तो खालको आन्द्रा रक्तीहरू मासु चाहिँ नेपाली दोकानमा किन्नु पाइन्छ। पहिला नै अर्डर गरेर पहिला नै भन्दाखेरि यस्तो राखिदिनुहुन्छ दोकानको मान्छेहरूलाई भन्यो भने। कान पनि किन्नु पाइन्छ सुँगुरको। र यो चाहिँ स्पेसल मेरो श्रीमानको लागि मैले रेडी बनाएको हो। र कहिलेकाहीँ पाहुना आउँदा पनि मिसाएर दिन्छु सुँगुरको मासुसँग। र सुँगुरको मासु चाहिँ बोसो बोसो भयो भने चाहिँ अझै राम्रो हुन्छ, यस्तो भित्र अंश मिसाएर तरकारी पकाउँदा। यो झ्याउ चाहिँ हाम्रो नेपालमा माथि माथि एकदम लेकमा, ठुल्ठुलो लेकमा मात्रै हुन्छ, रुखमा। ल इष्टमित्र आफन्तहरूले पठाइदिनु भयो र यहाँ युकेमा यहाँ यसरी कहिलेकाहीँ यसरी पकाएर खाँदा एकदम मिठो हुन्छ सुँगुरको मासु खानेले। अब नखानेको लागि त केही होइन, खानेको लागि चाहिँ एकदम मिठो तरकारी हो। ल अब म चाहिँ मसिनो काट्नु पर्यो, यो सकेको छैन काट्नु। यसरी कैँचीले काट्यो भने सजिलो हुन्छ, ठिक्कको पिस काट्नुपर्छ। ल यो सुँगुरको आन्द्रालाई चाहिँ लिम्बू भाषाबाट फाक्केलाई कुइदुत भन्छ, यो जातेलाई चाहिँ कुदखाङमा भन्छ। ल सुँगुरको मासुलाई इङ्ग्लिसमा पोर्क मिट भन्छ भने लिम्बू भाषाबाट फाक्सा भन्छौँ। ल एकदम राम्रो धोएर यसरी नुन बेसार मात्रै लगाएर उसिनेको हो पाक्ने गरी। र यो चाहिँ पहिला अब फल मासु पकाउँदा चाहिँ फल मासु रातो रातो हुने गरी पकाउने हो, अनि चाहिँ यो लाउने हो। यो लाएपछि एकछिनमा रक्ती पनि यो पकाएको पनि लाउने हो। ल यसरी म चाहिँ कैँचीले काट्छु, सजिलो आएको छ। ल बसै बसो छ, यस्तो बसो भएको र याङबेनसँग पकाएर खाँदा एकदम मिठो हुन्छ। यसलाई चाहिँ याङबेन भन्छ लिम्बू भाषाबाट, याङबेन। यो कलेन्जो। ल ल हेर्नुहोस् हजुर, मेरो श्रीमानलाई, नानीहरूले त खाँदैन, मेरो श्रीमानलाई मात्रै हो। ल म पनि खाँदिनँ। मलाई चाहिँ पहिला त्यसरी एलर्जी भएको धेरै वर्ष अगाडि, त्यो अहिले छोडेँ र एलर्जी हुने चिलाउनेले पनि छोड्यो। ल हेर्नुहोस् हजुर हो। ल अब यो चाहिँ 6वटा पोका बनाएर राख्ने अनि हो। थोरै थोरै लाउनुपर्छ। दुई पोका भयो, तिन पोका। लु हेर्नुहोस् हजुर हो, यसरी रेडी बनाएर राख्यो भने, आइसमा राख्यो भने निकालेर युज गर्नु एकदम सजिलो हुन्छ। छोरी मान्छेले एकदम तरकारी मिठो मिठो पकाएर परिवारलाई खुवाउनु पर्ने हुन्छ। त्यही भएर यहाँ मैले रेडी बनाएको हो। ल हजुरहरूलाई पनि मन परेमा यसरी कहिलेकाहीँ पाएमा, भेटेमा, किन्नु पाएमा किनेर ल्याएर यसरी बनाएर राखेर खानुभयो भने एकदम मिठो हुनेछ। ल हवस् त, अहिलेसम्म हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानल तेम्बे मैली तुम्बाङफे युट्युब च्यानललाई लाइक गरिदिनु होला मन परेमा र हेरिदिनु होला। ल अर्को भिडियोको लागि अवश्य लिएर आउनेछु अर्को भिडियो। अर्को भिडियोको लागि चाहिँ हजुरहरूले लाइक गरिदिनु होला मन परेमा। हवस् त, अर्को भिडियोमा भेटौँला। धन्यवाद। Thank you for watching.